नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। आजको समय सन्दर्भमा हामी मुस्ताङका प्रतिनिधि सभाका लागि सदस्य निर्वाचित हुनुभएका प्रेमप्रसाद तुलाचन, जो नेकपा एमालेको सदस्य पनि हुनुहुन्छ, उहाँसँग हामी एसपीपीको प्रकरण सार्वजनिक भए पछाडि उच्च पहाडी र हिमाली क्षेत्रबाट भनिएको, सुनाइएको र चर्चामा आएको यो छ कि चीनलाई घेर्नका लागि सैन्य अभ्यास अमेरिकाले नेपाल भूमि प्रयोग गरेर गर्न लागेको छ। त्यो गर्ने हो भने मुस्ताङ, मुगु आदि इत्यादि यस्ता पहाडी र उच्च हिमाली जिल्लाहरू त्यसै पनि जोखिममा पर्छन् जो चीनसँग जोडिएका छन्। त्यस अर्थमा यसलाई कदापि स्वीकार्य हुँदैन। यो त कता कता अमेरिकाले 50 वर्ष अगाडिको रणनीति रूपमा यो बेला लागू गर्न खोजेको खम्पा बिद्रोह मैले सम्झेँ यो बेला भनेर उहाँले प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि अभिव्यक्ति दिए पछाडि उहाँको यो चर्चा, यो अभिव्यक्ति चर्चाको शिखरमा छ। खासमा नेपालमा अमेरिकाको 50 वर्ष सैन्य रणनीति के हो, खम्पा बिद्रोह र एसपीपीसँगको साइनो के हो, यावत विषय र मुस्ताङ एउटा आफैमा उच्च हिमाली जिल्ला, त्यहाँको विकास निर्माण आदि इत्यादिको विषय, बेला बेलामा त्यहाँ हवाई दुर्घटनाहरू हुने गर्छन्। हिजो अस्तिको तारा एयरलाइन्सको दुर्घटना पनि त्यहीँ भयो, त्यही ठाउँको पनि उहाँ सांसद भएको हिसाबले त्यहाँको विकास निर्माणको पाटो अलिकति बढ्ता यो सैन्य गठबन्धनको विषय, एसपीपीको विषय, यसैलाई केन्द्रमा राखेर संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ प्रेमप्रसाद तुलाचन, स्वागत छ तपाईँलाई।
नमस्ते।
सबैभन्दा पहिला चाहिँ तपाईँले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा भनेको एउटा भने बडो यति बेला चर्चामा छ, अमेरिकाको 50 वर्षे सैन्य रणनीति, खम्पा बिद्रोह र एसएसपीको साइनो, यो के भन्न खोज्नु भयो? म तिमीबाट सुरु गर्छु।
अहिले एसपीपीको देशभरि यो चर्चाको विषय रहेको छ। यो चर्चा पनि एमसीसी पछि भएका यो चर्चा अझ बढी व्यापकता पाएको अवस्था छ र यस अब हिजो पनि हामी अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले अब अमेरिकामा भिजिट गर्न लाग्ने प्रोग्राम र नेपाली सेना प्रमुख पनि अमेरिकामा जाने भन्ने कुरा भइसकेपछि अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो विषयवस्तुका डकुमेन्टहरू, एसपीपीका विषयमा के के कुराहरू क्रसपोन्डेन्सहरू भए, परराष्ट्रबाट के भए, रक्षा मन्त्रालयबाट भएका कुराहरू के के छन् र सैनिक मुख्यालयबाट भएका घटना पत्राचारहरू के के कुराहरूमा भएको त्यो सबै डकुमेन्ट्सहरू लिएर हामीहरूलाई एउटा जानकारी गराउनु पर्छ भन्ने उद्देश्यका साथ निमन्त्रणा गरियो। गरिसकेपछि 10 बजेको लागि 9 बजे चाहिँ समय तय गरेको भए तापनि सम्माननीय प्रधानमन्त्रीज्यूले 10 बजेको लागि राख्नुहोस् भन्ने जानकारी सभापतिज्यूका आएपछि 10 बजे राखियो र सबै उपस्थिति भएको अवस्था रह्यो। र उपस्थिति हुनुभन्दा 2 घन्टा अगाडि मात्रै त्यो कुरा खबर चाहिँ हामी उपस्थित हुन नसक्ने भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको जवाफ आइसकेपछि हिजो व्यापकता त्यसै विषयमा अपमानजनक रूपमा एउटा सदन मिनी पार्लियामेन्टको अपमान भयो भन्ने विषयमा ठुलो अब बहसको विषय बन्यो। र जहाँसम्म हिजो मैले उठान गरेको विषयमा अमेरिकाको रणनीतिक अब एसपीपीकै विषयमा रणनीतिको कुरा अब एउटा स्टेट पार्टनरसिप प्रोग्रामको विषयमा अब पार्टनरसिप भन्दा साथ अमेरिका देश र नेपालको बिचमै हुने सम्बन्धको विविध आयामको विषयमा पार्टनरसिपबाट जानुपर्छ भन्ने नै कुरा हो। मैले मेरो आफ्नो सोचाइमा यदि हुँदा हुँदै पनि अब यदि त्यो तरिकाबाट हामी जाने हो भनेपछि मैले विगतका दिनहरू सम्झेँ, किनभने म मुस्ताङको सानो बच्चादेखि 2018 सालमा मैले जानकारी आए अनुसार चाहिँ तिब्बतबाट खम्पाहरू लखटिएपछि उनीहरू चाहिँ नेपालका पूर्वदेखि पश्चिमसम्म हिमाली जिल्लाहरूमा चाहिँ उनीहरू बस्दै आएको अवस्था चाहिँ रह्यो। त्यसमा चाहिँ अलिकति ठुलो हेडक्वार्टर चाहिँ मुस्ताङलाई नै फोकस बनाएर उनीहरूले नीलगिरी हिमालको फेदमा र मुस्ताङको घमी, घिलिङ, समर भन्ने विभिन्न ठाउँहरूमा चाहिँ गाउँको जङ्गलहरूमा क्याम्प बनाएर बसिरहेको अवस्था। र पहिला सुरु सुरुमा मैले सुन्नुमा आएको चाहिँ उनीहरू अलिकति गरिब अवस्थामा खाना लाउन पनि गाउँहरूमा आएर माग्नुपर्ने र स्थानीय जनताहरूको त्यो जङ्गलका खेतीहरू चाहिँ उनीहरूले उब्जनी गरेर खाने अवस्था चाहिँ थियो। भनेपछि बिस्तारै समयक्रम बढ्दै जाँदाखेरि विदेशबाट त्यहाँ लगानी गरेको भन्ने कुराहरू चाहिँ अहिले मलाई जानकारीमा आएपछि इन्डियन पैसाहरू चाहिँ बढी खेलाउने उनीहरूलाई, पछि विदेशी सहयोगहरू पनि आउने गरेको अवस्थामा चाहिँ धेरै बिस्तारै उनीहरू हतियारबाट पनि सुसज्जित भएको, आर्थिकमा पनि उनीहरू सम्पन्न, धेरै बलियो अवस्थामा त्यहाँका बजारमा पनि उनीहरूको ठुलो लगानी गर्ने, व्यापारमा पनि लगानीहरू गर्ने र खाद्यान्नको विषयमा पनि कहाँबाट आउँथ्यो के गरेर आउँथ्यो, उनीहरूका ठुला ठुला खच्चर बथानका बथान हुन्थे, त्यो ढुवानी गर्ने क्रमहरू हाम्रो आँखाले देखिरहेको। र पछि गर्दै गर्दाखेरि चाहिँ उनीहरू अलिकति हतियारबाट सुसज्जित भएपछि तिब्बत क्षेत्रमा पनि गएर उनीहरूले भेडा च्याङ्राहरू किडन्याप गर्ने, चौरीहरू मारेर ल्याउने ती घटनाहरू चाहिँ बढ्दै गएको अवस्था रह्यो। र अलिकति नेपाल सरकारको पनि त्यहाँ उपस्थिति नभएको जस्तो हामीलाई पनि अनुभूति हुन्थ्यो।
हजुर।
रात रात पऱ्यो भने हामी सुतिहाल्नु पर्ने, उनीहरूको झगडा कहिले घोडा चढेर कहिले माथि तल माथि गरिरहेको, कहिले कहाँ काट्यो, कहिले नेपालीहरूलाई पनि हाम्रो चेलीबेटी पनि अपहरण गरेको, ऱ्याप गरेको घटनाहरू पनि हामीले सुन्नमा सानो बच्चा हुँदाखेरि हामीले सुनेका हौँ। र पछि गएर चाहिँ हामी बच्चा हुँदाखेरि आकाशमा प्लेन पनि उड्थ्यो, धुलो उडाउँदै लामो धुलो उड्दै आकाशमा उडेको देख्दाखेरि हामी त्यहाँ सुन्नमा आएपछि हाम्रो ताङ्ग्या भुक भन्ने ठाउँ चाहिँ बोर्डरदेखि अलिकति एउटा ठुलो हजारौँ रोपनीको त्यो एउटा प्लेटो छ, त्यहाँ चाहिँ आगो फुक्थ्यो अरे। अनि त्यहाँबाट त्यो प्याराबाट त्यो सामानहरू चाहिँ हतियारहरू होला वा खाद्यान्नहरू त्यसरी झर्थ्यो
त्यो चाहिँ कसले झारेको थियो र सर?
त्यो जहाजबाट झार्ने कुरा हो। अब इन्डिया हुँदै आउने होला, अब त्योभन्दा टाढा त चिनबाट झार्ने कुरा आएन। हामीले सुन्नमा आएको चाहिँ यो हो।
हजुर।
त्यसपछि चाहिँ बिस्तारै गरेपछि चिनतर्फ पनि अनि यो खाम भन्ने ठाउँबाट, तिब्बतको खाम भन्ने ठाउँको यिनीहरू अलिकति विद्रोही स्वभावको, अब हाम्रो नेपालको महाबोधिको जुन ऊ चाहिँ थियो त्यस्तै टाइपको मान्छेहरू, लडाकु जुधारू टाइपको जात नै त्यो भएको हुँदाखेरि चाहिँ चिनतर्फ धेरै दुःख दिन लागिसकेपछि चिन सरकारले नेपाल सरकारलाई पत्राचार गरेर ल तिमीले यिनीलाई ठिक पार्ने भए पार, होइन भने हामीले यसलाई व्यवस्थापन हामीले गर्नुपर्छ भन्ने पत्र आइसकेपछि मैले जान्न बुझ्नमा आए अनुसार नेपाल सरकारले यसलाई चाहिँ विद्रोहको रूप नलिकन खम्पा एउटा समायोजनको कुरा एउटा भाषा प्रयोग गरेर त्यसलाई चाहिँ नेपाली सेना परिचालन गर्यो, अपरेसनै गर्यो,
पार अपरेसनै गरियो, नेपाली सेना पनि मरेका छन्, खम्पातर्फ पनि मारियो।
खम्पा अपरेसन गरियो। त्यो चाहिँ 2031 सालको जस्तै असार महिनातिरको कुरा हो। पोखरामा धेरै सेनाको एउटा कमान्ड त्यहाँ एउटा गठन गरेर राजदलबाट बमहरू, अब जस्तै यो कम्युनिकेसनका सञ्चारका गणबाट यो कालीप्रसाद गणका इन्जिनियरहरूको टोली सबै पोखरामा त्यो एउटा सेटअप गरिसकेपछि त्यो अपरेसनको लागि हाम्रै आँखाले देख्दा देख्दै मुस्ताङको सम्पूर्ण खच्चरहरू यातायातको साधन त्यो बेलामा चाहिँ खच्चरले मात्रै त्यहाँबाट उनीहरूसँग अपरेसन गर्नको लागि आवश्यक पर्ने इक्विपमेन्टहरू सबै मुस्ताङ जिल्लाको कर्फ्यू नै लगाएर प्रत्येक घरबाट जो जसको घरमा खच्चर छ त्यो चाहिँ अनिवार्य रूपमा चाहिँ पोखराबाट त्यो ढुवानी गर्नुपर्छ भन्ने कुरा मलाई याद छ। त्यो कर्फ्यू लगाएर नै त्यो सम्पूर्ण कुराहरू चाहिँ जोमसोमसम्म पुग्यो। जोमसोम पुगिसकेपछि नेपाली कमान्डर त्यो बेलामा चाहिँ कर्नेल चाहिँ सचित शमशेर जबरा हुनुहुन्थ्यो, त्योमा अपरेसनमा त्यहाँ चाहिँ प्लाटुनसँग जाने। अनि त्यसपछि खम्बाहरूसँग उनीहरूले पत्राचार गरे, हाम्रो तर्फ नेपाल तर्फबाट पत्राचार गरेपछि ल तिमीहरू हतियार बिसाएर हामीसँग सम्पर्क उ गर्न आऊ, सरेन्डर गर्न आऊ भन्न पत्र लेखे। अनि उनले चाहिँ 15 दिनको ब्याक डेटमा समय दियो। 15 दिनपछि फेरि उ गर्दाखेरि 20 दिनको फेरि पनि समय गर्दाखेरि अन्तिममा गएर केही अब वाङदी भन्ने चाहिँ अब के थियो भने पहिला चाहिँ घै हिसी भन्ने चाहिँ कमान्डर थिए, जर्नेल खम्बाहरूको त्यो हेडक्वार्टरको जर्नेल। पछि चाहिँ त्यो सेकेन्ड म्यान चाहिँ अमेरिकाबाट आएको हो भन्ने कुरा, टल फिगरको अमेरिकन फिगरका मान्छे मैले आँखाले देखेका। अनि उनी दुईटा बिचमा एउटा हिसी भन्ने चाहिँ कमान्डर, सेकेन्डमा चाहिँ घै वाङदी भन्ने थिए। अनि पछि उनीहरूको बिचमा पनि विवादहरू के के निस्किए, जस्तै यो रकमकै विषयमा उनीहरूको विदेशबाट कति पैसा आउँथ्यो के आउँथ्यो,
अर्थात् उनीहरूलाई परिचालित गरेको अमेरिकाले रहेछ भन्ने त्यो बेला पुष्टि भयो।
त्यो बेलामा चाहिँ हाम्रो अहिले जानकारीमा आए अनुसार नत्र कहाँबाट आउने एउटा कि त भारतबाटै ट्रेनिङ ट्रेनिङ उताबाट सञ्चालित भएर अब भारत हुँदै यो पसेको
हो। अनि तपाईँले चाहिँ यसलाई चाहिँ एसपीपीलाई चाहिँ अमेरिकाको परिचालनमा भएको खम्पा बिद्रोह सँग त्यो खम्पा बिद्रोह र एसपीपीको साइनो चाहिँ के त? अनि तपाईँले यसलाई किन त्योसँग जोड्दै हुनुहुन्छ?
होइन। त्यो बेलामा मुस्ताङमा त्यो हेडक्वार्टर नै गरेर बसेर त्यत्रो हतियारहरू आइपुगेको त आकाशबाट त्यसै झर्या त होइन, कुनै पनि देशबाट त्यहाँ चाहिँ आएको छ। अब त्यहाँ चाहिँ इन्डियन पैसा चाहिँ बढी
त्यही त, अब यो विषय एसपीपीसँग कसरी साइनो राख्छ?
होइन, त्यो त अमेरिकनबाट त्यो पैसा सञ्चालित भएको भन्ने कुरा त अहिले हामीसँग दस्तावेजहरू पनि तपाईँलाई आवश्यक पर्यो भने त्यो बेलाको कुराहरू
खै ठिक छ, 50 तपाईँले अनि तपाईँ के भन्दै हुनुहुन्छ भने 50 वर्ष अमेरिकी सैन्य रणनीति र एसपीपी भनेको अहिलेको एसपीपी चाहिँ पनि त्यो खम्पा बिद्रोह जस्तै हो भन्ने तपाईँको तर्क हो?
होइन, त्यो रणनीति चाहिँ अहिले चाहिँ आएर के पुष्टि भयो भने त्यो बेलामा ती सपोर्टहरू गएका उनीहरूसँग कुनै खाद्यान्नको लागि
यति बेला पुष्टि भयो। ए भनेपछि अमेरिकाले चान्चुने 1-2 वर्ष हेर्दो रहन्छ।
रहेनछ, उनीहरूलाई फाइनेन्सियली उनीहरूसँग त कहीँबाट चिनबाट आउने कुरो थिएन, विदेशबाटै आए। यो चाहिँ अमेरिका इन्डिया हुँदै त्यो पैसा चाहिँ यसरी चाहिँ नेपालमा भित्रिएको भन्ने कुरो चाहिँ
अनि एसपीपीको चाहिँ टाउको दुखाइको विषय के, तपाईँहरूले के सोच्नुभयो एसपीपीलाई जसले टाउको दुखाइराखेको छ र तपाईँहरू जस्ता सांसद जो अझ उच्च पहाडी र हिमाली भेगको प्रतिनिधित्व गर्नुहुन्छ ती जिल्लाहरूको, त्यहाँ चाहिँ झन् धेरै थ्रेट हुन्छ, झन् धेरै डर हुन्छ भनेर तपाईँहरू अलिकति बढ्ता तनाव पनि लिइराख्नु भएको।
होइन। उदाहरणको लागि अहिले युक्रेन र रसियाको युद्धकै कुरालाई लिउँ न, यदि युक्रेन चाहिँ अमेरिकन सपोर्टमा लागेर अहिले एकैचोटि रसियाले आक्रमण गरेपछि युक्रेनको अवस्था के भएको छ र अहिले पनि मैले के भन्ने हो भनेपछि एउटा साधारण नागरिक चाहिँ विदेशबाट आउँदा विमान त्रिभुवन विमानस्थलमा चेक गरेर आउँछन्। अहिले एमसिसी लागू भइसकेपछि मैले सुन्नमा मिडियामा आएको दुई पटक त अमेरिकन सेनाको जहाज नै नेपालमा आयो भन्ने हामीले सुन्नमा मिडियाहरूबाट सुन्नमा आयो। आइसकेपछि त्यो जहाजभित्र के ल्याएको छ त भन्ने कुरा त कमसे कम नेपाल सरकारले त्यसको जाँचबुझ त गर्नुपर्छ भन्ने मेरो मान्यता हो। हतियार आएको छ कि बम आएको छ कि, एउटा उदाहरणको लागि यो त जुनसुकै देशको, मैले अमेरिकाको मात्रै होइन, सुन्नुहोस् मेरो कुरा क्लियर गर्नु।
अनि एसपीपी कार्यक्रम जस्तो लागू भयो। हजुर।
अब भारतबाट आएको छ, जुनसुकै देशबाट सैन्य जहाजहरू आएको छ भने यी दूतावासहरूमा पनि हामीले यो नेपाल सरकारको रक्षा मन्त्रालय वा परराष्ट्र मन्त्रालय गृह मन्त्रालयले एउटा कमिटी गठन गरेर कमसेकम त्यो विदेशबाट आएको यो एमसिसीको बेलामा चाहिँ यत्रो जनताहरू सशङ्कित छन्। अब विशेष गरेर त मेरै जिल्लाको कुरा गर्दाखेरि 90% जनताले एमसिसी पास गर्नु हुँदैन है मान्यज्यू, तपाईँहरू किन बोल्नु भएन भन्ने कुराहरू आएको अवस्थामा अहिले पनि यो कुरामा हामीले चाहिँ नेपाल सरकारले चुप लाएर बस्ने, जहाजमा के आयो त्यो पनि कुनै जहाज खोज तलास नगर्ने, भोलि बिहान यहाँ हतियारै हतियार आएर डम गरेर राखेर भोलि बिहान लडाइँ नै गर्नुपर्ने। ल नेपालले हाम्रो कुरा सुनेन, अमेरिकनको कुरो इन्डियनको कुरा मात्रै सुन्यो, हाम्रो सुरक्षालाई थ्रेट भयो भनेर चाइनाले त्यो मनस्थिति बस एट्याक गर्नु लाग्यो भने त हामी सीमावर्ती क्षेत्रको जिल्लाहरू त त्यसै पनि ध्वस्त हुन्छौँ। यो कुरा त ख्याल गर्नु पर्यो नि सरकारले। ल भन्नुहोस् त, के ल्यायो के गर्यो,
भनेपछि सीमामा चाहिँ भोलि अमेरिका र चिनको त्यही क्षेत्रलाई बनेर लडाइँ पर्ने खतरा देख्नुहुन्छ।
लडाइँ पर्यो भने त म त देख्छु, किनभने विश्वमा भएका घटनाहरू त सबै अफगानिस्तानको अवस्था के भयो, अहिले युक्रेनकै अवस्था के भयो,
तर मान्यज्यू त्यति मात्र होइन, विकासको त अब मुस्ताङकै कुरा गरौँ, तपाईँ मुस्ताङको माननीय हो, आफैमा भौगोलिक रूपले त कठिन क्षेत्र पनि पर्छ, विकासका पूर्वाधारको हिसाबले विकट नै भनिन्छ, त्यहाँ त विकासै विकास ओहिरो लाग्छ विकासको भन्ने तर्क पनि छ नि, त्यो सुन्नुभएको छैन?
एउटा विश्वस्त हुने कुरा। हजुर
के हो त्यहाँको स्थिति?
होइन
अब यस्ता कार्यक्रम लागू गरेपछि, विदेशी परियोजना कार्यक्रम गरेपछि त विकासै विकास ओहिरो, ओहो काठमाडौँभन्दा धेरै त्यहाँनिर विकास हुन्छ भन्ने चर्चा परिचर्चा पनि छन्, किन यति धेरै विरोध गर्नु पर्यो?
होइन, देशै सुरक्षित भएन भने त्यो ओहिरोले के गर्छ? तपाईँलाई पिँजराभित्र थुनेर त्यहाँ दुध र भात मात्रै खुवाएर के हुन्छ भन्नुहोस् त? सुरक्षित महसुस हुनु पर्यो राष्ट्रलाई। हामीले इतिहास त हामीले देश विश्व होइन, विकास नगर्ने त कुरै छैन, हामी विकासको विरोधी होइनौँ।
मुस्ताङलाई विकास नगर्ने त?
विकासको नाममा विनाश हुने कुरा चाहिँ चलखेल चाहिँ हुनु भएन। तपाईँलाई उदाहरणको लागि म भन्छु, मेरो एउटा ब्रिटिसको एउटा मामा हुनुहुन्छ, एमसिसी पासको गर्ने नगर्ने विषयमा उनलाई रातभरि निद्रै नलाग्ने, किनभने विदेशीहरूको चलखेल चाहिँ कस्तो हुन्छ भन्ने कुरा उहाँलाई विशेष अनुभव भएकै कारणले यो ए भान्जा यो गर्नु हुँदैन है, हुँदैन है, राति निद्रै नलाएर डिप्रेसन भएर औषधि समेत खुवाउनु पर्यो।
त्यस्तो किसिमको जनता नेपालमा धेरै सङ्ख्यामा अहिले झन् बढी एमसिसी पास भइसकेपछि अब यो आइपिएसका एउटा जनरल अब प्रमुख सेना प्रमुख नै नेपालमा आउने, अहिले चलखेल अब विमानहरू आइरहेको अवस्था, यसले गर्दाखेरि चाहिँ नेपालमा सैनिक गति विदेशी सुन्नुहोस्, विदेशी सैनिकको चलखेल त बढेको अवस्था त हो नि
मुस्ताङको आज विकासको अवस्था के बताइदिनु न। तपाईँ मुस्ताङको माननीय पनि खै ठिक छ, त्यो त स्वीकार्य हो। मुस्ताङको आजको विकासको अवस्था के हो?
होइन। जिल्लाको विकासको क्रममा 3.5 वर्षसम्म करिबन 3.75 वर्ष भइसक्यो भनौँ न, अब हामीले उ गरिरहेको धेरै विकासको कुराहरू प्रत्येक गाउँ गाउँमा खानेपानी सिँचाइको कुराहरू, बिजुली नपुगेको ठाउँमा बिजुली पुगेको छ, टेलिफोन नपुगेको ठाउँमा टेलिफोन पुगेको छ, कोरोला नाकासम्म चाहिँ सडक पुगेको अवस्था चाहिँ छ, रोड पुगेको छ, गाउँ गाउँमा पुगेको छ।
कालो पत्रे पुग्यो, रोड पुगेको छ त, रोड छ, रोड गाउँ गाउँमा रोडै रोड छ अहिले,
एउटा मात्रै गाउँमा चाहिँ
रोड कालो पत्रे नै भइसक्यो।
अधिकांश ठाउँमा हामीहरूको यो हाइवेमा कोरिडोरको जोमसोमदेखि बेनीसम्मकोमा चाहिँ त कन्ट्र्याक्ट उ गरेर कालोपत्रे भइसकेको अवस्था छ।
तर हेर्नुहोस् हामीसँग पूर्वाधारको हिसाबले कति विकटता छ, त्यहीँनिर गएर जहाज दुर्घटना हुन्छन् तपाईँकै गाउँमा होइन त, अस्ति तारा एयरको एयरलाइन्स दुर्घटना भयो।
पूर्वाधारको हो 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 हो
भनेपछि विकटताको हिसाबले, प्राकृतिक हिसाबले सुन्दरतामा जति वरदान दिएको छ, मानिसको मृत्युको हिसाबले पनि त्यहाँ दुर्घटना त्यही हिसाबले भएका छन्। हेर्नुहोस्।
होइन, दुर्घटना यो प्राकृतिक प्रकोपलाई पनि हामीले लिनुपर्छ, किनभने जहाजको फल्ट पनि मैले देख्दिनँ। उडानमा जुन क्याप्टेन छ उहाँहरूको मा उनी आफै सेफ्टी फ्याक्टर हेर्ने ऊ चाहिँ धेरै पुरानो अनुभवी पाइलट थिए, तर त्यो भूगोल कस्तो छ भनेपछि बर्सातकोमा सधैँ कुहिरो लागिराख्ने, मेरो जुन भ्याली छ घोरेपानी भन्ने एउटा डाँडा छ, त्यहाँदेखि मेरो गाउँसम्म चाहिँ कालो कुहिरो बढी लागिराख्ने, त्यसपछि चाहिँ त्यहाँ अलिकति 5-7 मिनट चाहिँ त्यो कम्युनिकेसन पनि ग्याप हुने, पोखरासँग पनि कन्ट्याक्ट हुनु नसक्ने, मुस्ताङसम्म पनि नहुने, त्यसैको कारणले चाहिँ त्यहाँ चाहिँ दुर्घटना हुने कुरा चाहिँ भएको कारणले नै अस्ति मात्रै मैले हाम्रो मन्त्री पर्यटन मन्त्रीलाई त्यहाँ पोखरामा गएँ, त्यसपछि त्यहाँ नागरिक उड्डयन प्राधिकरणका प्रमुख लगायत एयरलाइन्सका सम्पूर्ण जिम्मेवारी व्यक्तिहरूलाई बैठक राखेर ल तपाईँहरूको समस्या के त, त्यो 15 गते फ्लाइट भइसक्यो, त्यो दुर्घटना
होइन, सञ्चार उपकरणको समस्या भन्ने छ त्यहाँ कम्युनिकेसनको,
त्यो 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 हिजै मात्रै मैले चाहिँ मन्त्रीज्यूलाई दिएर त्यो रिपोर्ट पोखरामा बसेको बैठकको रिपोर्ट गरेर तत्कालको लागि एउटा रिपिटर टावर स्टेसन चाहिँ त्यहाँ खडा गर्नु पर्यो, जसले कम्युनिकेसन चाहिँ ग्याप नहोस्, र अर्को वेदर रिपोर्ट लिनको लागि पनि त्यो ठाउँको लागि मेट्रोलोजिकल एउटा स्टेसन चाहिन्छ है भन्ने उहाँहरूको माग अनुसार चाहिँ मैले लिखित रूपमा हिजो मन्त्रीज्यूको दिएँ।
भने त्यो अब पुरा हुन्छ।
त्यो चाहिँ अब आज पनि मन्त्रीज्यू कहाँ जाँदैछु यही विषयमा।
हजुर,
हिजो 12 बजे बोलाउनु भएको थियो यो प्रेमालेसँग, यो कुरा चाहिँ मेरो अगाडि बढिसकेको छ।
भनेको प्रेमालेसँग। हजुर,
त्यति भयो भनेपछि वेदरको कारणले त्यहाँ बढी दुर्घटना भएकै कारण त्यो हो, त्यो भएर त्यति भयो भनेपछि त्यो उत्तरी सेक्टर र पोखराको सेक्टरमा वेदरको सेन्ट्रलको जो बिच बाटोको इन रुटको वेदर लिने एउटा प्रावधान भयो भने दुर्घटना चाहिँ न्यूनीकरण हुन्छ भन्ने कुरा हामीमा एउटा यो ठम्याइ छ
तर मान्यज्यू त्यहाँ आजको दिनमा मुस्ताङको आवश्यकता के हो, अभाव के हो, समस्या के हो, यो बताइदिनुहोस् त।
होइन। अहिलेको समस्या भनेको अलिकति विकास चाहिँ हामीले चाहे जतिको विकास चाहिँ हामीले पुर्याइसकेको अवस्था चाहिँ छ, र आर्थिक उन्नति जुन चाहिँ आय आर्जनको कुराहरू छ अहिले यो एमसिसी यो होइन
भनेको के चिजको? हजुर, होइन म त्यहाँ आउँछु, त्यहाँ मैले तपाईँलाई यति मात्र बताउँ न, अहिले नमिसाइदिनु विषय। त्यहाँ अभाव र आवश्यकताको विषय के हो?
अहिले खासै हामीहरूमा अभाव चाहिँ अब यो कोभिडकै कारणले अब धेरै आर्थिक सम्पन्नतामा अलिकति अब यो साउदर्न पार्टको जनताहरूमा चाहिँ अलिकति समस्या चाहिँ मैले देखेको, आर्थिक रूपमा सम्पन्न खस्कियो, अनि यातायातको कुरा पनि सबै अट्कियो, अनि कृषि उत्पादन भएको चिज चाहिँ सही बजारीकरण पनि हुन सकेन।
आर्थिक सम्पन्नतामा समस्या त्यो आर्थिक रूपमा, किनकि पर्यटनको मामिला पनि खस्कियो होइन, पर्यटनबाट जति लाभ लिनु पर्थ्यो त्यो छैन, यातायातको समस्या पनि समस्या छ। हजुर,
त्यो कारणले गर्दा मुस्ताङ्गे जनतालाई अहिलेको अवस्था भनेको आर्थिक अभावको अलिकति खड्किएको अवस्था चाहिँ
त्यो सबै चिजबाट छुमन्तर र तपाईँको चाहिँ जादुको छडी त यो एसपीपी रे एमसिसी रे किन विरोध गरे यी माननीयहरूले नबुझेर भन्ने अर्को आरोप छ क्या। त्यसकारण म सोध्दैछु यो सब अभाव पूर्ति हुन्छ अरे, त्यो गरिदिने हो भने
होइन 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 त्यतातिर चाहिँ होइन त्यो अभाव पूर्ति हुन्छ भन्नेतिर चाहिँ हामी जानु हुँदैन, किनभने म त मेरो मान्यता चाहिँ त्यो होइन, किनभने राष्ट्र रहे नै हामी नेपाली रहने हो।
हजुर बरु भोकै बस्ने।
हामीले त्यतातिर चाहिँ हाम्रो जनताहरू चाहिँ सबैभन्दा सशङ्कित के छ भने हिमाली जिल्ला भएकै कारणले भोलि बिहान यो एमसिसीबाट अमेरिकन त्यो सेनाको गठबन्धन नेपाल सरकारसँग त्यो बढ्दै गएर भोलि बिहान चिनको विश्वास, किनभने हामीले नाका खोल्दैछौँ,
कोरला नाका।
कोरला नाकाको चिनतर्फ ठुलो बिल्डिङहरू बनिसकेको अवस्था छ, नेपालतर्फ बन्नु सकेका छैन, यो चाहिँ प्रक्रियामा गएको छ। तर जबसम्म चिनलाई हामी एक चिन नीतिको विषयमा विश्वस्त हुन सक्दैन तबसम्म चाहिँ नेपालीले जतिसुकै गफ गरे पनि त्यो नाका खुल्नेवाला छैन।
ओहो, भनेपछि त्यो खतरालाई ख्याल गर्नु,
हामी मुस्ताङी जनता, यी देशवासीले एक चिन नीतिप्रति हामीले जबसम्म विश्वास गर्नु दिलाउन सक्दैनौँ, हामीले जतिसुकै बाटो बनाए पनि जे बनाए पनि त्यो नाका खुल्नेवाला छैन। त्यसै कारणले हामी देश, सरकार, सबै जनता सबै सुसज्जित भएर हामी कुनै पनि देशको अहित हुने काममा हामी लाग्नु हुँदैन। एउटा ब्यालेन्सको राजनीतिक चाहिँ हाम्रो देशले त्यो नीति, परराष्ट्र नीति पनि एउटा समानुपातिक हिसाबमा चाहिँ हामीले नीति लिनुपर्छ। यो भारतमुखी, यो चाहिँ चिन, यो सरकार आए यो सरकारको नजिक, यो सरकार आए चिन नजिक भन्ने जुन चाहिँ अहिले नेपालमा त्यो कन्सेप्ट छ त्यो चाहिँ कम्प्लिटली हटाउनुपर्छ। जुनसुकै सरकार आए, पार्टीको सरकार आए पनि विदेश नीति चाहिँ एउटै तरिकाले हामी जानुपर्छ। विश्वासको ऊ चाहिँ जित्नु सक्नुपर्छ नेपालीले। त्यति भयो भनेपछि मात्र देशको हित हुन्छ, होइन भनेपछि सधैँ यो त्राई त्राईमा बाँच्नुपर्ने। अहिले यो एमसिसीको विषयलाई लिएर नै अलिकति सैन्यहरू बढी चलखेल भएको हो भन्ने कुरा चाहिँ जनतामा त्यो चाहिँ प्रभाव परिरहेको त्रास चाहिँ छ।
अझ बढ्ता तनाव र त्रास चाहिँ त्यो सीमा जोडिएका जिल्लाका तपाईँहरूलाई बढ्ता,
सीमा जित्नुको अफकोर्स परिहाल्छ,
त्यसले भोलि फेरि चिनतिरबाट तपाईँहरूलाई अर्को समस्या पर्न सक्छ भन्ने कुरा, त्यो खेप्ने त पहिलो तपाईँहरू हो।
पर्न सक्छ। मैले हिजो उठान गरेको विषय नै यही हो।
यो 50 वर्षको जस्तो खम्पा विद्रोहको एउटा पुष्टि चाहिँ आजको दिन भयो भनेर तपाईँ बताइराख्नु भएको छ 50 वर्ष। अब एसएसपी पछाडिको अरू 50 वर्ष उसको रणनीति के हुन सक्छ, जिस्ट बताउनु त। युद्ध मैदान बनाउने नेपाललाई एउटा
अब मैले देखेको अब उनीहरूले जसरी हुन्छ चिनलाई नै तिब्बतलाई उनीहरूले उ गर्नुपर्छ भन्ने, टुक्राउनुपर्छ भन्ने रणनीतिबाट यो खेलहरू खेलिरहेको छ।
छोटोमा बताइदिनु रणनीतिबाटै, त्यसमा नेपाली भूमि प्रयोग हुनुहुन्न।
त्यसमा चाहिँ नेपालको भूमि प्रयोग हुनु हुँदैन, कुनै नेपालको अहित हुने काम, कुनै कुनै अब गोलाबारुद चाहिँ यो देशमा चाहिँ खस्नु हुँदैन। यो अर्काको कारणले अर्काको देशको एउटा फाइदाको लागि यो देश चाहिँ रणभूमि बन्नु चाहिँ हुँदैन भन्ने कुरामा यो विषयमा जनता सचेत हुनुपर्छ, सरकार सचेत हुनुपर्छ, सरकारका प्रमुखहरू सचेत भएर अघि बढ्नुपर्छ भन्ने
तर प्रधानमन्त्री त अनिच्छुक हुनुभयो, प्रधानमन्त्री जवाफ दिन अनिच्छुक हुनुहुन्छ, उहाँ भाइको भागै हुन्छ। संसद, मिनी संसद,
आउनुहुन्छ होला। उहाँले अलिकति अब के कारणले हिजो आउनु सक्नु भएन, आउनु पर्थ्यो, त्यहाँ आउनु पर्थ्यो।
संसदमा आउनु भएन, त्यहाँ आउनु भएन,
तर अहिले पनि हामीहरूको जुन अडान छ, हिजो संसद हाम्रो समितिमा पुनः फेरि पनि उहाँहरूलाई चाहिँ त्यो जवाफ लिएर चाहिँ आउनको लागि पत्राचार गर्ने निर्णय गरेका छौँ।
आउनु भएन भने उहाँले त अटेर गरिराख्नु भएको छ।
अब आउनुपर्छ, नत्र भने जवाबदेही चाहिँ देशप्रति जनताप्रति त हुनु पर्यो नि। सरकारको प्रमुख भइसकेपछि देशको प्रतिनिधित्व गरेर अमेरिका जाँदै हुनुहुन्छ।
हस् माननज्यू, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, मलाई मेरो मनमा लागेको कुराहरू राख्ने अवसर दिनुभएकोमा हिमालयन टिभीलाई र सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु।
हस्, र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले मुस्ताङका प्रतिनिधि सभा सदस्य नेकपा एमालेका नेता प्रेमप्रसाद तुलाचनसँग एमसिसी एसपीपी खम्पा विद्रोह, अमेरिकाको 50 वर्षे सैन्य रणनीति, यसको साइनो के जसले यो विषय उठाउनु भयो, उहाँसँगै यही विषयको सेरोफेरोमा रहेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।